लाग्दैन। तपाईका छोराछोरीहरू बिराम भयो भने तपाईलाई दुःख लाग्दछ र कसरी त्यो बालबच्चाहरूलाई निको पारौँ भन्ने चाहिँ तपाईलाई उपायहरू पनि तपाईले खोजी गर्न सुरु गर्नुहुन्छ। भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वर तपाईलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरले तपाई शरीरमा पनि बिसन्चो हुनुहोस् भन्ने उहाँको इच्छा छैन। जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल तपाईहरूको समक्षमा एउटा नयाँ विषयमा वचन लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ बच्चाको रोटी। मेरो पछाडिको लिडमा पनि एउटा बालकले रोटी खाँदै गरेको हामीले त्यहाँ तस्बिरमा देखेका छौँ र पवित्र बाइबलमा बच्चाको रोटी चाहिँ हामीलाई परमेश्वरले दिनुभएको चङ्गाई हो भनेर चाहिँ बताइएको छ। र प्रभु येशू धरतीमा आउनु हुँदाखेरि पहिलो उहाँले समय बिताउनु भएको चाहिँ स्वर्ग राज्यको विषयमा प्रचार प्रसारको कुराहरूमा उहाँले समय बिताउनु भयो भने अर्को समय चाहिँ चङ्गाई गर्दै उहाँले समय बिताउनु भएको हामी देख्दछौँ। र शरीरको चङ्गाईलाई पवित्र बाइबलमा यो बच्चाको रोटी भनेर चाहिँ बताइएको छ। मर्कुसको पुस्तक 7 अध्यायको 24 पददेखि केही पदहरूमा यहाँ एउटा घटना भएको हामी पढ्दछौँ। यो घटना यस प्रकारले अगाडि बढ्दछ, म पढेर तपाईहरूलाई सुनाइदिँदछु। त्यहाँबाट उठेर उहाँ टुरोस र सिदोनको सीमातिर गएर एउटा घरभित्र पस्नुभयो। यो कुरा कसैले थाहा नपाओस् भन्ने उहाँ चाहनुहुन्थ्यो, तर उहाँ गुप्त रहन सक्नु भएन। 25 पद, त्यसै बेला एउटी स्त्रीले उहाँको विषयमा सुनेर आएर उहाँको पाउमा परी। त्यस स्त्रीको छोरीलाई अशुद्ध आत्मा लागेको थियो। 26 पद, त्यो सिरियाको फोनिकीमा जन्मेकी एउटी ग्रिक स्त्री थिई। त्यस स्त्रीले आफ्नो छोरीबाट भूत निकालिदिउन् भनी उहाँलाई बिन्ती गरे। उहाँले त्यसलाई भन्नुभयो, अहिले छोराछोरीहरूलाई खान देऊ, किनकि छोराछोरीहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु उचित छैन भने चाहिँ उहाँले त्यो भन्नुभयो। 28 पद, तर त्यसले उहाँलाई भनी, हो प्रभु, तर कुकुरहरूले पनि त छोराछोरीहरूको टेबल मुनि खसेका टुक्रा टुक्रीहरू खान्छन्। उहाँले त्यसलाई भन्नुभयो, तिमीले यसो भनेको कारण नै तिमी घर जाऊ, तिम्रो छोरीबाट भूत निस्केर गइसकेको छ। त्यो घरमा गएर छोरीलाई खाटमा सुतिरहेको भेटाई र त्यसबाट भूत चाहिँ निस्किसकेको थियो। यहाँ प्रभु येशूलाई एउटा स्त्री आउनु भएको छ, आएर छोरीको चङ्गाईको लागि उहाँले अनुरोध गर्नुभएको छ र प्रभु येशूले चङ्गाई चाहिँ बालकहरूको रोटी हो भन्नाले विश्वास गर्न सक्ने मानिसहरूको लागि मात्रै त्यो खुराकी हो। त्यो स्त्रीले प्रभु येशूलाई प्रत्युत्तरमा भन्नुभयो, टेबलबाट बच्चाहरूले झारेको टक्रा टुक्री पनि त अरूले त खानु पाउँछ नि त भनेर चाहिँ भन्दाखेरि उहाँले भन्नुभयो, तिम्रो विश्वास ठुलो रहेछ, जाऊ अब तिम्रो छोरी निको भइसक्यो भनिकन प्रभु येशूले त्यो छोरीको चङ्गाईको घोषणा उहाँले गर्नुभयो। नभन्दै त्यो स्त्री घरमा गएर हेर्दाखेरि छोरी निको भइसकेको तिनले पाइन्। र ख्रीष्ट येशूको नाउँमा बिरामी निको हुनु चाहिँ एउटा बच्चाले रोटी खाए जस्तो नै हो। विश्वास गर्न सक्नेहरूको लागि एउटा बच्चाले रोटी खाएको जस्तो नै हो भनिकन प्रभु येशूले यहाँ यसरी उत्तर दिनुभएको छ। र यदि तपाईँ शरीरमा बिसन्चो हुनुहुन्छ र तपाईँ चङ्गाई हुन चाहनुहुन्छ भने र तपाईँको हृदयमा ख्रीष्ट येशूले मलाई चङ्गाई गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास थोरैभन्दा थोरै एउटा रायको दाना जत्रो मात्रै लाग्छ भने पनि तपाईँ चङ्गाई हुन सक्नुहुन्छ। किनकि तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरले तपाईँको शरीर पनि चङ्गाई होस्, तपाईँ शरीरमा पनि सुस्वास्थ्य जिउनुहोस् भन्ने उहाँको इच्छा छ। तपाईँ आइया आथा गर्दै तपाईँ जिउनुहोस्, जिन्दगी त्यसरी काट्नुहोस् भन्ने उहाँको इच्छा छैन। परमेश्वर मसीह येशूमा विश्वास गर्ने मानिसहरूसँगको परमेश्वरको सम्बन्ध चाहिँ बाइबलले यही नै भन्छ। सृष्टिकर्ता परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ पिता अनि छोराछोरीहरू, भनेर चाहिँ छोराछोरीको सम्बन्ध उहाँले दिनुभएको छ। भाइको पनि दिनुभएको छैन, बहिनीको पनि दिनुभएको छैन, नातिको पनि दिनुभएको छैन, नतिनाको पनि दिनुभएको छैन। छोराछोरीको सम्बन्ध, परमेश्वर र मानिसको सम्बन्ध चाहिँ छोराछोरीको सम्बन्ध भन्नुभएको छ। र तपाईँ आमा बुवा भइसक्नु भएको छ र तपाईँका छोराछोरीहरू घरमा छन् भने तपाईँलाई यो स्पष्ट लाग्दछ। तपाईँका छोराछोरी बिमार भएको तपाईँ मन पराउनुहुन्न, तपाईँलाई इच्छा त्यो प्रकार लाग्दैन। तपाईँका छोराछोरीहरू बिराम भयो भने तपाईँलाई दुःख लाग्दछ र कसरी त्यो बालबच्चाहरूलाई निको पारौँ भन्ने चाहिँ तपाईँलाई उपायहरू पनि तपाईँले खोजी गर्न सुरु गर्नुहुन्छ। भने जस्तै यहाँ सृष्टिकर्ता परमेश्वर तपाईँलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वरले तपाईँ शरीरमा पनि बिसन्चो हुनुहोस् भन्ने उहाँको इच्छा छैन। र ख्रीष्ट येशूको नाउँ विश्वास गर्नेहरूको लागि चाहिँ चङ्गाई गर्न सक्ने नाउँ, छुटकारा दिन सक्नुहुने नाउँ। अब उहाँको मुख्य नाउँ त अनन्त जीवन दिने नाउँ हो र आत्मिकी स्वास्थ्य नै चङ्गाई गर्ने नाउँ हो भने शारीरिक शरीरलाई पनि चङ्गाई गर्ने नाउँ हो भनिकन बाइबलले यो बताएको छ। मर्कुसको पुस्तक 16 अध्यायमा प्रभु येशूले भन्नुभयो, विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ भनेर ती चिन्हहरू भन्दै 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 जानु हुँदाखेरि, भूत धपाउने छन्देखि लिएर भन्दै भन्दै जानु हुँदाखेरि बिरामीहरूमाथि हात राख्नेछन् र चङ्गाई गर्नेछन् भनेर पनि उहाँले त्यो भन्नुभयो। र चङ्गाई चाहिँ रोटी खाए जस्तो नै हो। एउटा विश्वास गर्न सक्ने मानिसलाई चाहिँ रोटी खाए जस्तो नै हो। उहाँले चङ्गाई गर्न सक्नुहुन्छ। उहाँले दृष्टिविहीनलाई दृष्टि दिनुभयो, अपाङ्गलाई सपाङ्ग बनाउनु भयो, मरेको 4 दिन भएको लाजरसलाई बौरी उठाउनुभयो, महारोग लागेको यानि कोर लागेको व्यक्तिहरूलाई उहाँले चङ्गाई गर्नुभयो। लगायत यी सबै रोग बिमारबाट उहाँको सेवकाईमा धरतीमा हुनुहुँदाखेरि उहाँले छुटकारा दिनुभयो। भने तपाईँ कुनै पनि शरीरमा समस्या भएर गइराख्नु भएको छ र अब म कुन प्रकारले यो रोगदेखि, यो समस्यादेखि, यो बिमारदेखि म छुटकारा हुने भनेर चाहिँ तपाईँले सम्झिनु भएको छ भने विश्वास गर्नेहरूको लागि चङ्गाई चाहिँ रोटी खाए जस्तो मात्रै हो भनिकन प्रभु येशूले यहाँ स्पष्ट गर्नुभएको छ। म प्रभु येशूमा आउनुभन्दा अघि एकजना तारा गजमेर भन्ने दिदी जो धामीको छोरी हुनुहुन्थ्यो, मेरो आमाले तारा दिदीको बुवालाई चाहिँ घरमा फाकफुक गर्न लगाउनुहुन्थ्यो। हामी अक्रिस्चियन हुँदाखेरि, हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास नगरेको बेलामा, अनि त्यो प्रकारको अवस्था थियो र त्यो दिदीको रगत जाने बिमार थियो। झापामा एकदमै नाम चलेको एकजना डाक्टर हुनुहुन्थ्यो सञ्चरी भन्ने सहरमा, र त्यहाँ लगेर पनि उपचार गरिसकेको अवस्था थियो र उहाँ जाति हुनुभएको थिएन। अब जाति पार्नको लागि फाकफुक गरेर त उहाँको बुवा आफै नै धामी हुनुहुन्थ्यो। तर यी कुनै पनि कुराहरूबाट नभएपछि झिलझिले बजारमा यो घडी मेकानिक गरेर बस्ने, घडी बनाएर बस्नुहुने एकजना पाउल गजमेर भनेर सिक्किमबाट आउनुभएको एकजना दाई हुनुहुन्थ्यो। उहाँ र उहाँको श्रीमतीलाई लगेर प्रार्थना गर्न लगाउनु भयो। त्यो दिदीको रगत जाने बिमार यानि रगत जान टक्कै बन्द भयो। त्यो पछि तिनी एकदमै राम्रो भइन्, चङ्गाई भइन्। र म त्यतिखेर परमेश्वरै हुनुहुन्न भनेर एक नास्तिक थिएँ अनि अदृश्य शक्ति रहेछ र अदृश्य शक्ति जो भनिन्छ उहाँ नै ईश्वर हुनुहुँदो रहेछ भन्ने कुराहरूमा उहाँ चाहिँ प्रभु येशू हुनुहुँदो रहेछ भनेर चाहिँ मैले पछि चिनेँ। र मेरो पनि त्यो समयमा राति म सुत्न सक्दैन थिएँ, एक प्रकारको निराश डिप्रेसन भएको थियो। राति सुत्न नसकेको कारणले गर्दाखेरि राति 11 बज्थ्यो, निद्रा लाग्दैन थियो, 12 बज्थ्यो, निद्रा लाग्दैन थियो, 1 बज्थ्यो, 2 बज्थ्यो, अनि त्यो पछि ऐठन हुन सुरु गर्थ्यो। र मैले गएर उहाँ पाउल दाईलाई मलाई पनि प्रार्थना गरिदिनुहोस् न भनेर चाहिँ भने, उहाँले प्रार्थना गरिदिनु भयो। त्यो रातदेखि म सुत्न सकेँ र मैले पनि त्यो चङ्गाई अनुभव गरेँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मेरो हृदयमा पनि त्यो समयमा प्रभु येशूप्रति एउटा रायको दाना जत्रो विश्वास रहेछ, जसको परिणामस्वरूप मेरो विश्वास कारण र उहाँको विश्वासको कारण म चङ्गाई हुन सकेँ। र यदि तपाईँ पनि त्यो प्रकारले कुनै पनि बिरामहरूबाट, कुनै पनि शारीरिक दुर्बलताहरूबाट जक्रिएर गइराख्नु भएको छ र यसको उत्तर के हो, मैले कहाँ गएर निको हुने भन्ने तपाईँलाई लागेको छ भने तपाईँको उत्तर येशू मसीह हुनुहुन्छ भनिकन बाइबलले बताउँदछ। र विश्वास गर्नेहरूको लागि चाहिँ चङ्गाई हुनु चाहिँ एउटा रोटी खाए जस्तो नै हो, त्यति नै सजिलो छ भनिकन प्रभु येशूले मर्कुसको पुस्तक 7 अध्यायमा त्यो सिरियाको फोनेकी स्त्रीलाई त्यही नै उत्तर दिनुभएको थियो। उहाँको विश्वासमा उहाँको छोरी निको पनि भयो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई WhatsApp number
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।